एमसीसीकै कारणले नेपालको राजनीतिमा हलचल, नेपाली जनताहरू समेत विभाजित। एमसीसी अनुमोदनसँगै गठबन्धन बनाएर चुनावमा जाने वातावरण बन्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। युक्रेन मामिलामा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको पक्षमा बोले। नेत्रविक्रम चन्द विप्लव प्रचण्ड आफ्ना कार्यकर्ताको कुरै नसुन्ने ठोकुवा। एमसीसी सम्झौता अनुमोदन भएको फागुन 15 गते कालो दिनको रूपमा दर्ज भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। एकाएक नेत्रविक्रम चन्द विप्लवले गरे मुटु हल्लिने घोषणा। एमसीसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी। प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरेको साना वाम दलहरूको घोषणा। माओवादी केन्द्रमा फरक मत राख्ने बढ्दै त्रास देखाएर फकाउँदैछन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको ब्रिफिङ एमसीसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानुन बुझेरै निर्णय लिएको हो। माओवादी केन्द्रभित्र पुष्पकमल दाहाल प्रचण्डको बोली बिकेन। एमसीसीले रडाको केन्द्रीय समिति रोकेर विस्तारित बैठक बस्दै एमसीसी सांसदबाट अनुमोदन गरिएको भन्दै काठमाडौँमा भीषण विरोध प्रदर्शन। एमसीसी कार्यान्वयनमा आए नेपाल इराक, सिरिया र अफगानिस्तान जस्तो हुने यी नेताको ठोकुवा। माओवादी केन्द्रका नेताको ब्रिफिङ सत्ता गठबन्धनमा चुनावी तालमेलको प्रतिबद्धता भएको छ। र एमसीसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवको चेतावनीसँगै सत्तारूढ दल गठबन्धनमा यति बेला हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी कुनै पनि हालतमा नेपालमा कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लवले दिएको चेतावनी कस्तो छ? यदि ठिक छ भने लाइक र ठिक छैन भने डिसलाइक गर्नुहोला। दर्शकबिन, तपाईहरूले एमसीसी नेपालबाट फिर्ता जाओस् भन्ने चाहनुहुन्छ या नेपालमा कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ, यसको बारेमा पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यो भिडियोलाई अन्तिमसम्म हेरी 3 करोड नेपाली सामु सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी सांसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। सांसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखेलमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्रविक्रम चन्दले सांसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकबद्धता भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसीसी पारित गरेसँगै सांसदको औचित्य समाप्त भएको भन्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको समेत ठोकुवा गरेका छन्। उनले प्रचण्ड माधव कुमार नेपालले एमसीसी सांसदबाट पारित गराएर देश र जनताप्रति ठूलो राष्ट्रघात र घात गरेको समेत गम्भीर आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइरहेको छ। कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई सांसदबाट बेचिरहेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक छ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ, उनले भनेका छन्। जनताले खारेजीको माग गरिरहेका छन्। प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरेका छन्। एमसीसी पास लागू हुने वालै छैन, उनले चेतावनी समेत दिएका हुन्। एमसीसी नेपालको जीवनमा भयानक दुर्घटना लिएर आउने उनले दावी गरेका छन्। नेत्रविक्रम चन्दले भने 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ नरहेको समेत टिप्पणी गरेका छन्। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पनि एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। उनले एमसीसी पारित गर्ने सांसदको पनि औचित्य समाप्त भएको बताएका छन्। देशभक्तहरू छन्, भने उनीहरू हाम्रो मोर्चामा आउनुस्। जब राष्ट्रघाती सम्झौता पारित भयो तब सांसदको औचित्य समाप्त भयो, एमसीसी राष्ट्रघाती हो भन्ने जनमत बढेको छ भने उनले भनेका छन्। अमेरिकाको विरुद्धमा जनमत सिर्जना गर्नु पर्यो, राष्ट्रिय युद्धको वातावरण बनाउनु पर्यो उनले ठोकुवाका साथसाथ भनेका छन्। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि एमसीसी कार्यान्वयनमा आए नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने समेत ठोकुवा गरेका छन्। उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबैलाई अपिल समेत गरेका छन्। अध्यक्ष केसीले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप लगाएका छन्। अमेरिकी आशीर्वाद लिएर चुनाव जित्नका लागि ठूला दलहरूले एमसीसी संसदबाट पारित गराउन प्रतिस्पर्धा गरे देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षणमा होइन उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको एमसीसी अनुदान सम्झौता अनुमोदन भएसँगै स्थानीय निर्वाचनमा गठबन्धनका दल मिलेर जाने वातावरण भएको बताएका छन्। शुक्रबार केन्द्रीय समितिको बैठकलाई ब्रिफिङ गर्दै अध्यक्ष प्रचण्डले बिहिबार सत्ता गठबन्धनको उच्चस्तरीय संयन्त्रको बैठक बसेको र बैठकमा एमसीसी सम्झौता अनुमोदनको समीक्षा गरिएको जानकारी दिएका हुन्। उक्त समीक्षामा स्थानीय तहको चुनावमा सत्ता गठबन्धनका दलहरू मिलेरै जाने कुरा भयो प्रचण्डले बैठकमा जानकारी दिएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। त्यस्तै प्रतिनिधि सभामा लामो समयदेखि आबद्ध रहेकाले त्यसको हल निकाल्न पनि पहल गर्ने विषयमा बैठक छलफल भएको प्रचण्डले बताएका छन्। लामो समय अवरोधकै बीच सांसद चलाइराख्ने हो भने संसदीय प्रणालीमै प्रश्न चिन्ह खडा हुने प्रचण्डको भनाइ रहेको छ। एमसीसी अनुमोदनसँगै गठबन्धन बनाएर चुनावमा जाने वातावरण बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच प्रचण्डले ब्रिफिङ दिँदै सत्ता गठबन्धनमा चुनावी तालमेलको प्रतिबद्धता छ भनेका छन्। माओवादीभित्र प्रचण्डको बोली नबिकेको अवस्था छ भने एमसीसीले रोडाको मच्चिएको छ। केन्द्रीय समितिको बैठक रोकेर विस्तारित बैठक बस्दैछ भने एमसीसी सांसदबाट अनुमोदन गरिएको विरोधमा काठमाडौँमा प्रदर्शन भइरहेको छ। दर्शकबिन, एमसीसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानुन बुझेर नै निर्णय लिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने माओवादीमा फरक मत राख्ने बढेका छन्। त्रास देखाएर फकाउँदै पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढेको बुझिएको छ भने प्रचण्ड र माधव कुमार नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरेको साना वाम दलहरूले बताएका छन्। एमसीसी कुनै हालतमा कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवको ठोकुवा रहेको छ। दर्शकबिन, यसको बारेमा के भन्न चाहनुहुन्छ? एमसीसीले नेपालमा यति बेला हलचल मचाइदिएको छ। दर्शकबिन, एमसीसी अनुमोदनसँगै गठबन्धन बनाएर चुनावमा जाने वातावरण भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता भने युक्रेन मामिलामा देउबाले अमेरिकाको पक्षमा बोलेको विप्लव प्रचण्ड आफ्ना कार्यकर्ताको कुरा नसुनेको भन्दै नेत्रविक्रम चन्दले यस्तो बताएका छन्।
नेपाली काङ्ग्रेसले यस्ता ठुला गल्तीहरू गर्दै आयो। नेपाली जनताले काङ्ग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस्, नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी, राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन्। अहिले 11 सालमा कोशी बेचेर खाने काङ्ग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस, महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद बनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकार।
दर्शकबिन, एमसीसी सांसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा विरोध सभा गरेका छन्। सांसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखलमा विरोध सभा गरेका हुन्। विरोध सभालाई कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले सांसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकबद्धता भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन् भने एमसीसी पारित गरेसँगै सांसदको औचित्य समाप्त भएको भन्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा भएको बताएका छन्। उनले प्रचण्ड माधव कुमार नेपालले एमसीसी सांसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको समेत आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाइरहेको छ।